कुलमानले एक सिट जित्छन् मेरो विचारमा।
फुकुवा गर्नुभयो त।
उहाँ आफैले जित्नुहुन्छ उठ्नुभयो भने, नत्र भने त त्यही पनि अरू उठ्यो भने त जित्दैन।
तपाईँ हामीले भन्ने हो कि जनताले भन्ने होला के होला?
जनताले भन्ने कुरो हो त्यो, म नि जनता हो नि त, म नि भोट गरेँ, भोट हाल्ने मान्छे हो नि।
प्रमाणितै भइसक्यो नि हैन। उहाँलाई त आज नेपाली जनताले प्रधानमन्त्री भएको देख्न चाहेको हो नि, तर उहाँले त्यो कुरा त त्याग गर्नुभयो नि। आज बालेन शाहजीलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर उहाँले जुन एउटा सहकार्य गर्नुभयो नि, त्यो नै उहाँको सबैभन्दा ठुलो योगदान हो नि त, त्यो नै सबभन्दा ठुलो त्याग हो नि त।
तपाईँको पार्टी रासोपासँग उज्यालो नेपाल पार्टी एकता भयो होइन, कुलमान घिसिङ आउनुभयो र 12 दिनको दिन उहाँसँग पार्टी एकीकरण भङ्ग भएको छ।
आउनै पर्छ भन्ने करकापले गरेको कुरो होइन, सहमतिमा भएको कुरो थियो। कुलमानजीसँग सहमति गरेर ल अब एक भएर जाऊँ न त, देश विकासको लागि देश बनाउने हो भने हामी एक हुनुपर्छ भन्ने हिसाबले एकीकरण भयो। एकीकरण भएको एक दुई हप्ता नबित्दै फेरि उहाँ किन जानुभयो? उहाँले भने जस्तो पद नपाएर जानुभयो कि अथवा कि पहिले भन्नुपर्थ्यो यो पद नभए म आउँदिनँ भन्नु पर्थ्यो। उहाँलाई निकालेको पनि होइन, उहाँ के कारणले आउनुभयो, उहाँलाई के कुरा चित्त बुझेन आफै जानुभयो।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के भन्ने, अब उहाँ जतिको मान्छे अब नेपालमा चाहिँ बिजुली बत्तीको चाहिँ विषयमा उहाँले विद्युत प्राधिकरणको जिएम भएर झिलिमिली बनाउनु भयो। पहिला 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ मुक्ति गर्नुभयो नि, त्यसको लागि त काम गरेको मान्छे हो। तर राजनीतिक क्षेत्रमा त्यति अनुभव रहन्छ भन्ने कुरो चाहिँ मैले बुझेँ, चुकेकै हुन्।
कुलमान चुकेकै हुन् त?
किनभनेदेखि उहाँले आइसकेपछि देश बनाउनुपर्छ भनेर युवा शक्ति एक हुनुपर्छ, हामी नयाँ शक्ति एक हुनुपर्छ, देश बनाउनुपर्छ, पुरानोलाई चाहिँ हटाएर देश चाहिँ हामीले लिनुपर्छ भनेर आउने। अनि अहिले अब के कुरामा चाहिँ गडबड परेर चाहिँ फेरि फर्केर जाने त्यो त अनि त्यो राजनीति एक्सपिरियन्स भएन नि त।
त्यो मौका दिएर हामीले पनि राम्रो काम गरेन भने त्यतिखेर चाहिँ हामीलाई क्वेसन मार्क गर्नु होला।
पुराना शक्तिहरू काङ्ग्रेस एमाले ठुला शक्ति अझै पहिलो दोस्रो पार्टी एक हुनुपर्छ, चुनावमा एक भएर जानुपर्छ भनेर चर्चा चलिरहेको छ। त्यो संवाद पनि हामी सुनेको देख्छौँ। यसलाई चाहिँ यहाँले कतिको थ्रेट लिनुहुन्छ, के छ?
अब त्यो एक हुने के को लागि भन्ने कुरा पहिला बुझ्न पर्यो होइन। सत्ता कब्जा गर्नका लागि एक हुने हो कि नेपाली जनताको चाहिँ मुद्दामा चाहिँ कुरा उठाउन सक्ने खालको सङ्गठन चाहिँ एक हुने हो भन्ने कुराले फरक पार्छ नि त। उहाँहरूले त जे पनि गर्नुहुन्छ क्या। जस्तो हाम्रो आदरणीय रवि लामिछानेज्यूले जब चाहिँ भ्रष्टाचारीको फाइलहरू खोल्न थाल्यो तब मिल्दै नमिल्ने शक्तिहरू पनि मिलेर चाहिँ रातारात गठबन्धन गरेर सुतिरहेकै ठाउँबाट उठाएर लिएर जानुभयो नि। त्यस्तो खालको गठबन्धनले चाहिँ राम्रो रिजल्ट चाहिँ ल्याउँदैन कि। जनताको मुद्दा उठाउन सक्ने खालको गठबन्धन गर्नुहुन्छ र जनताको मुद्दामा बोल्न सक्ने खालका व्यक्तिहरू आउनुहुन्छ भने सबैजना मिलेर यो देश बनाउनु पर्छ, त्यो राम्रै कुरा हो।
योभन्दा अगाडि काठमाडौँ उपत्यकावासीले रासोपालाई राम्रो मत दिएर पार्लियामेन्टसम्म पुर्याउनु भएको थियो। चितवनसँगै उपत्यकाले राम्रो साथ दिएको थियो रासोपालाई। यसपालि त्यो अपेक्षा कतिको देख्नुहुन्छ? यसपालिको माहौल के देख्नुहुन्छ काठमाडौँ उपत्यकाको? तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ विशेष गरी।
अब हिजो पार्टी स्थापना भएको 5 महिना बित्दा नबित्दै 21 जना होनहार सांसद लिएर संसद भवनभित्र छिर्न सफल भएको पार्टी हो नि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त। आज त हामीले सङ्गठन बनाइसकेका छौँ। हिजोको दिनमा त घन्टी बोकेर हिँड्ने मान्छे थिएन हामीसँग, त्यो बेलामा त हामीले 21 सिट ल्यायौँ भने त आज त राष्ट्रिय स्वतन्त्र पार्टीको त जताततै राम्रो सङ्गठन बनाएको छ। एकदमै धेरै नै हामीले सफलता प्राप्त गर्छौँ, धेरै सिटहरू हामीले।
बालेन शाह जसरी काठमाडौँवासीहरूले अत्यधिक बहुमतका साथ महानगरमा पनि जिताएको देखिन्छ, अब यी दुईटै पात्रलाई रासोपामा समावेश गरिरहँदाखेरि अब काठमाडौँ उपत्यका अझै भन्नुपर्दाखेरि बागमती प्रदेश कस्तो हुन्छ? बागमती प्रदेशको स्वरूप चाहिँ यहाँले के देख्नु भएको छ रासोपाको तर्फबाट आगामी निर्वाचनमा?
होइन, अब अभियसली अझै झनै राम्रै हुन्छ होइन। हिजो छुट्टै छुट्टै लड्दाखेरि त राम्रो भएको थियो भने ती राम्रा राम्रा शक्तिहरू एकै ठाउँमा बसेर लड्दा त झनै राम्रो हुन्छ। त्यो सबैले नै राम्रो रिजल्ट आउँछ भन्ने नै अपेक्षा गरेको छ।
पछि रासोपाको जुन लक्ष्य थियो दुई तिहाई ल्याउने भन्ने जुन कुराहरू गरिराख्नु भएको छ, यसपालि त्यो सम्भव देखिन्छ?
त्यो एकदमै सम्भावना छ, त्यो हुन्छ नै, त्यो कुरामा एकदम हामी ढुक्क छौँ। सबै नेपाली नागरिकहरूको चाहना नै हो सबैजना वैकल्पिक शक्तिहरू चाहिँ एउटा ठाउँमा आएर जुन पुरानो राजनीतिज्ञहरूले गरेको एउटा बेथितिलाई चाहिँ थिति बसाउने काम गर्नुपर्छ भन्ने सबैजनाको चाहना आउनु।
रासोपाले अबको मोडालिटी कसरी अगाडि लान खोजिरहेको हो?
होइन, सबै देश बनाउने हुटहुटी बोकेर आउनुभएकाहरूलाई लिएर जान सक्नु भनेको त त्यो एउटा राजनीतिक खुबी नै हो होइन। त्यसलाई अब हामीले एकदम पोजिटिभली लिनुपर्छ। सबैजना देशै बनाउँछु भनेर आउनु भएको छ, त्यो देश बनाउने हुटहुटी बोकेर आएका शक्तिहरू एक ठाउँमा बस्यो भने त झनै राम्रो भयो नि, त्यसलाई त पोजिटिभली नै लिनुपर्छ।
यो रवि लामिछानेको प्रभाव होस् या रवि लामिछानेको लबिङ क्षमता बढी भएको हो या के भएको, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
यो मैले रवि लामिछानेज्यूलाई चाहिँ कसरी हेर्छु भने हरेक धेरै वर्षमा एउटा युग पुरुषको जन्म हुन्छ भन्छ नि होइन, त्यस्तै गरेर हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यू पनि एउटा यस्तो पुरुष हो जोसँग अद्भुत क्षमता छ कि उहाँ बाहिर आउने बित्तिकै यो जुन एउटा नेपालको राजनीतिमा यो हलचल मचेको छ नि, यो अरू कसैले गर्न सकेको थिएन नि त हिजोको दिनमा।
भनेपछि उहाँ एउटा युग पुरुषकै रूपमा चिन्नुपर्छ हामीले उहाँलाई।
पहिलो, दोस्रो दल चौथो दललाई टक्कर दिनका लागि सम्भवतः यो पहिलो पटक होला होइन, नेपालको राजनीतिक सिनेरी हेर्दाखेरि एकीकरण मतलब चुनावमा तालमेल गरेर चौथो दललाई हराउनको लागि रस्साकसी चलेको छ। र रासोपाले कुन मुद्दा लिएर जान्छ अबको दिन?
रासोपाले जहिले पनि एउटै मुद्दा लिएर गएको छ, जनताको होइन, जनतामा सुशासन आओस्, जनताले चाहिँ सर्वसाधारण जनताले पनि अरू जनताले जस्तै जिउन पाओस्, बाँच्न पाओस्, त्यही त हो नि, त्यही नै लिएर आएको छ, त्यही नै लिएर जान्छ। उहाँहरूको पनि योगदान त छ नै होइन। हामीले एउटा वैकल्पिक शक्तिमा प्रवेश गर्दै गर्दाखेरि उहाँले केही पनि गरेन भनेर भन्नु हुँदैन हामीले, उहाँहरूको पनि योगदान त छ। तर उहाँले जुन यो धेरै वर्षको राजनीतिमा आफ्नो चाहिँ अवस्थामा चाहिँ परिवर्तन गर्ने, तर नेपाली जनताको अवस्था चाहिँ जस्ताको तस्तै राख्ने कुराहरू त भइरहेछ नि त, देखिरहेछ नि त। त्यो भएर अब तपाईँहरू चाहिँ अलिकति साइड लागेर नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ यो देशको सत्ता सञ्चालन गर्न दिने हो कि केही न केही परिवर्तन ल्याउन सक्छ कि, एकचोटि मौका चाहिँ दिनु भन्छु म उहाँहरू सबैजनालाई।
अर्को कुरो एउटा समाजमा के पनि उठेको छ भन्दाखेरि यहाँले पनि त्यो कुरा सुन्नु भएको होला, कहीँ न कहीँ ठोकेर यहाँको कानसम्म पनि पुग्यो होला। रासोपा पपुलिस्टहरूको पार्टी भयो। जब पपुलर मान्छेहरू सत्तामा पुग्छन् उनीहरूले आफ्नो व्यक्तित्व बाहेक राजनीति संस्कार, राष्ट्रियता र समाजका कुराहरूलाई मध्यनजर गरेको देखिँदैन भनेर एक किसिमको कुरा जबरजस्त उठेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, अब यो कस्तो हो भने रिजल्ट आफ्नो फेभरमा आयो भने चाहिँ त्यसलाई राम्रो भन्ने, जब रिजल्ट चाहिँ आफ्नो फेभरबाट बाहिर गयो भने त्यसलाई नराम्रो भन्ने त एउटा हाम्रो नेपाली समाजमा त्यो उनै छ होइन। अब उहाँहरूलाई लागिरहेको छ त्यो पपुलर भएको फेसहरू आयो भनेर राष्ट्रिय राजनीतिमा चाहिँ पपुलर फेसमा राजनीतिमा आउनै हुन्न, उहाँहरूले राजनीति नै गर्नुहुन्न भन्ने त कहीँ पनि लेखा त छैन होला। सबैजना आउनु पाइयो नि त, यो त खुला आँगन हो नि त, सबैजनाले आएर राजनीति गर्न पाइयो। तर गरिसकेपछि चाहिँ के गर्यो भनेर हेर्न चाहिँ दिन पर्यो क्या। उहाँहरूलाई आउनै हुँदैन, एकदम पपुलर मान्छेहरू चाहिँ राजनीति गर्नै हुन्न भन्ने त कहीँ पनि लेखेको छैन। एकचोटि मौका चाहिँ दिन पर्यो।
तर अर्को कुरा रासोपाको राजनीतिक रोडम्याप के हो त भन्ने कुरा पनि उठेको छ, यसमा के छ यहाँको भनाइ?
होइन, सबैजनाको रोडम्याप एउटै हो। हेर्नुहोस् होइन, नेपाली जनताको अवस्थामा परिवर्तन गर्ने त्यो नै हो नि सबैजनाको एजेन्डा। हामीले पनि त्यही एजेन्डा लिएर हिँडेका छौँ। जनताको अवस्थामा परिवर्तन हुनु पर्यो, नेताको चाहिँ व्यवहारमा मात्रै परिवर्तन भएर भएन, नेपाली जनताको अवस्था चाहिँ परिवर्तन गर्नु पर्यो भनेर आउनु भएको छ सबैजना। हामी पनि त्यही एजेन्डा लिएर अगाडि बढेका छौँ। हामीलाई मौका दिन पर्यो कि कमसेकम एकचोटि मौका दिनुहोस्। त्यो मौका दिएर हामीले पनि राम्रो काम गरेन भने त्यतिखेर चाहिँ हामीलाई क्वेसन मार्क गर्नु होला, तर एकचोटि मौका चाहिँ दिनु होला राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु म।
जस्तो यो कुरा गरिरहँदाखेरि तपाईँले समाज बुझ्नु भएको छ, काठमाडौँभन्दा बाहिरको समाज पनि यहाँले बुझ्नु भएको होला। अझै अहिले त कतिपय नागरिकले के पनि कुरा उठाएका छन् भन्दाखेरि सङ्घीयता खारेज हुनुपर्छ होइन, प्रदेश लगायतका संरचनाहरू खारेज हुनुपर्छ र संविधान पुनः संशोधन हुनुपर्छ र जेनजीकै कुरा गर्ने हो भने जेनजीको केही कुरा सुनिन्थ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री समेत हुनुपर्छ भन्ने छ। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? रासोपाले यसलाई चाहिँ कसरी सम्बोधन गर्छ?
होइन, त्यो रासोपाको पनि त्यो मेनिफेस्टोहरूमा सबै कुराहरू समावेश भएकै छ। जुन कुरा हामीले गर्छु भनेर अगाडि बढेको छ, ठाउँमा पुगेपछि त्यो कुरा हामीले गर्नै पर्छ। जनतालाई भ्रम छर्ने काम गर्नुहुन्न। हिजो चाहिँ पुराना पार्टीहरूले चाहिँ जनतालाई भ्रम छरे, यो गर्छु त्यो गर्छु भने गर्न सकेन, आज जेनजीहरूले देखाइदिए भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीहरूले पनि एउटा एजेन्डा लिएर अगाडि बढेको छ। समय आयो र त्यो मौका पायो भने त्यो गरेर देखाउँछ, नगरेको खण्डमा मैले अघि नै भनिसकेँ, खबरदारी गर्नको लागि त नेपाली जनताहरू सचेत भइसकेका छन्। अब
अब अर्को अन्तिम प्रश्न, काठमाडौँवासीका घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पुग्न थालिसक्यो भन्ने कुरा सुनिएको छ भोट माग्नका लागि। अझै समानुपातिक बन्द सूचीमा परेकाहरू त अझै घर दैलो अभियान नै सुरु चलाइसकेछन् भन्ने कुरा सुनिन्छ। यसलाई चाहिँ कसरी लिनु भएको छ, के छ माहौल?
यो अलिकति भ्रम फैलाउने काम गरेको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपालको राजनीतिक इतिहासमा समानुपातिक उम्मेदवारहरू कस्तो हुनुपर्छ र कसरी लानुपर्छ भन्ने एउटा अभ्यास गरेको छ क्या। त्यो अभ्यास अन्तर्गत हामीलाई चाहिँ घर दैलो कार्यक्रममा जाँचको लागि पठाइएको हो नि त। त्यो साँच्चैकै हामीले भोट माग्नको लागि गरेको होइन, त्यो एउटा अभ्यास हो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको। हामी उम्मेदवारहरूलाई चाहिँ कसरी घर दैलो गर्दो रहेछ त भनेर एउटा अङ्क प्राप्त गर्नको लागि गरेको कुरा मात्रै हो। त्यो अहिले नै चाहिँ भोट मागेर सबैजनालाई एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नु भनेर हामी गइसकेका त छैनौँ। त्यही पनि जान पनि पर्छ जस्तो मलाई लाग्दैन क्या, सबैजनाले बुझिसकेका छ। अबको वैकल्पिक शक्ति र अब चाहिँ यो देशमा केही गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने कुरा त सबै जनजनको मनभित्रै बसिसकेको छ। त्यसैले अब मलाई लाग्छ भोट माग्नुपर्ने होइन, सम्झाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू केही पनि छैन नेपाली जनतालाई।
चुनावपछि रासोपाको सरकार बन्छ,
बन्छ, यो कुरामा एकदम ढुक्क हुनुभयो हुन्छ।
कतिको विश्वस्त हुनुहुन्छ?
अनि एकदमै ढुक्क छौँ, एकदमै ढुक्क छौँ। हामी एउटा लक्ष्य लिएर आएको छौँ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि हामीले अहिलेदेखि नै वर्कआउटहरू गरेका छौँ।
हामीले त्यो ग्र्याब गर्छौँ भन्ने कुरामा म ढुक्क छु।
अर्को यो रवि लामिछानेको जुन राजनीतिमा रवि लामिछाने एउटा इतिहास रचे, एकदम त्यागी नेता बने भन्ने कुरा पनि चर्चामा छ, यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो त प्रमाणितै भइसक्यो नि होइन। उहाँलाई त आज नेपाली जनताले प्रधानमन्त्री भएको देख्न चाहेको हो नि त, तर उहाँले त्यो कुरा त त्याग गर्नुभयो नि। आज बालेन शाहजीलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर उहाँले जुन एउटा सहकार्य गर्नुभयो नि, त्यो नै उहाँको सबैभन्दा ठुलो योगदान हो नि त, त्यो नै सबभन्दा ठुलो त्याग हो नि त। त्यो सबैजनाले सिक्नुपर्छ कि त्यो कुरा चाहिँ उहाँबाट।
आम जनता, आम नागरिकलाई रास्वपा समर्थन होस् या देशभरिका नागरिकलाई यहाँको भनाइ के छ अन्तिममा?
म सबैजनालाई एउटा कुरा के विनम्र अनुरोध गर्छु भने यो देशको राजनीति परिवर्तन गर्ने नेपाली जनताको हातमा छ। कार्यकर्ताले त आफ्नो पार्टीलाई अभियसली भोट हालिहाल्छ, तर जो जेन्युन जेन्टल छ नागरिकहरू, उहाँहरूले चाहिँ एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै बहुमतले विजय गराएर काम गर्ने मौका दिनुहोला भनेर म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
कुलमानले एक सिट जित्छन् मेरो विचारमा।
ठोकुवा गर्नुभयो तपाईँले।
हजुर, उहाँ आफैले जित्नुहुन्छ उठ्नुभयो भने, नत्र भने त त्यही पनि अरू उठ्यो भने त जित्दैनन्।
अरू पनि राम्रा मान्छे छन् त्यहाँ पनि।
राम्रा मान्छे भए पनि राजनीतिक पृष्ठभूमि हुनु पऱ्यो नि, जनतालाई बुझाउन शक्ति क्षमता हुनु पऱ्यो नि। एउटा रास्वपा जस्तो नेपालको चौथो दलमा आए मान्छे उत्तिखेर फिर्ता भएर जाने मान्छेलाई भोलि कसले विश्वास गर्छ? एक सिट चाहिँ आउनु सक्ला, किनभने उसले अब प्राधिकरणको जिएम हुँदाखेरि काम गरेको नाताले एक सिट चाहिँ देलान् कि उसलाई भन्ने एउटा आशा मात्रै हो।
तपाईँ हामीले भन्ने हो कि जनताले भन्ने होला के होला?
जनताले भन्ने कुरो हो त्यो, मैले भन्ने म नि जनता हो नि त, म नि भोट गरेँ, भोट हाल्ने मान्छे हो नि। म रास्वपामा लागेको 2-3 वर्ष भयो अहिले, मलाई थाहा छ नि त रास्वपाले के के काम गर्नु खोजिरहेको छ देशको लागि, जनताको लागि। तर त्यसरी नै गरौँ, मिलेर जाऊँ भनेर भनेको त नि हाम्रो सभापतिले। अहिले अब मिलेर जाऊँ भने अनि अर्कोले चाहिँ के कुरा सुनाइदियो अनि फर्केर जान्छ नि त फेरि। त्यो राजनीति गर्ने मान्छे होइन भन्ने कुरो विश्वास भयो नि त अहिले जनताले बुझेनन् अहिले।
कुलमान राजनीतिक मान्छे होइन नि त।
होइन, राजनीति गर्ने मान्छे होइन ऊ, एउटा कर्मचारी हुन्, कर्मचारी हुँदा चाहिँ राम्रै काम गरे हुन्, त्यो चाहिँ विश्वास गरिन्छ। तर राजनीति गर्ने मान्छे होइन त भन्ने कुरो ठोकेर भनिदिन्छु म चाहिँ।
होइन, कर्मचारी हुँदा राम्रो काम गर्ने मान्छे झन् राजनीतिज्ञ बनेर आएपछि त झन् राम्रो काम होला नि त।
होइन, कर्मचारी भएर काम गर्नु र राजनीतिक भएर देशको र जनताको काम गर्नु फरक पर्छ नि सर।
होइन, 3 महिना त गरे त देश र जनताको राम्रै भौतिक क्षेत्रमा त राम्रै प्रगति भयो, रुग्ण ठेक्काहरू 100 बढी ठेक्का तोड्नुभयो
राम्रो काम गरे भन्ने के भन्ने, अब उहाँले निकालेको मान्छे फेरि जिएम भएर आयो, अब के राम्रो काम गरे भने त
है।
आएन त, साक्य आएन नि त फेरि।
आयो आए
हो, ऊ मन्त्री भएर निकाले, अब सर्वोच्चले जिताइदिएर फेरि जिएम बनाइदियो।
हो
अहिले उसको स्तर कहाँ पुग्यो?
भनेपछि कुलमान राजनीतिक मान्छे होइनन् भन्ने तपाईँको बुझाइ हो।
बुझायो, हो, कन्फर्म हो।
तपाईँको पार्टी रास्वपासँग उज्यालो नेपाल पार्टी एकता भयो होइन, कुलमान घिसिङ आउनुभयो र 12 दिनको दिन उहाँसँग पार्टी एकीकरण भङ्ग भएको छ, यो कुरालाई कसरी लिनु भएको छ?
अब पार्टी कसरी भङ्ग भयो भन्ने कुरो त अब उहाँलाई हामीले आउनुहोस्, तपाईँ आउनुहोस्, हाम्रोमा आउनै पर्छ भन्ने करकापले गरेको कुरो होइन, सहमतिमा भएको कुरो थियो। हाम्रो पार्टी सभापति निक्लेपछि कुलमानजीसँग सहमति गरेर ल अब एक भएर जाऊँ न त, देश विकासको लागि देश बनाउने हो भने हामी एक हुनुपर्छ भन्ने हिसाबले एकीकरण भयो होइन।
भयो हो,
अब एकीकरण भएको एक दुई हप्ता नबित्दै फेरि उहाँ किन जानुभयो भन्ने कुरो छ क्या सर त्यसमा। अब उहाँले भने जस्तो पद नपाएर जानुभयो कि अथवा कि पहिले भन्नुपर्थ्यो यो पद नभए म आउँदिनँ भन्नु पर्थ्यो।
त्यही त, किन जानुभयो होला भन्नु? होइन, रास्वपाले त उहाँले त हिजो प्रेस मिट गरेर भन्नुभयो मलाई निकालियो रास्वपाबाट, म त साधारण सदस्य भए पनि बस्न चाहन्थेँ, मलाई त केन्द्रीय सदस्य भए मात्रै हुन्छ भनेको थिएँ भनेर भन्नुभयो।
होइन, निकालेको होइन, हामीले उहाँलाई निकालेको पनि होइन। उहाँ के कारणले आउनुभयो, अब उहाँलाई के कुरा चित्त बुझेन आफै जानुभयो, हामीले हाम्रो पार्टीले निकालेको होइन।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के भन्ने, अब उहाँ जतिको मान्छे अब नेपालमा चाहिँ बिजुली बत्तीको चाहिँ विषयमा उहाँले विद्युत प्राधिकरणको जिएम भएर झिलिमिली बनाउनु भयो। पहिला 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ मुक्त नि गर्नुभयो नि, त्यसको लागि त काम गरेको मान्छे हो। तर राजनीतिक क्षेत्रमा त्यति अनुभव रहन्छ भन्ने कुरो चाहिँ मैले बुझेँ। उहाँलाई चुकेकै हुन्, किनभनेदेखि उहाँले आइसकेपछि देश बनाउनुपर्छ भनेर युवा शक्ति एक हुनुपर्छ, हामी नयाँ शक्ति एक हुनुपर्छ, देश बनाउनुपर्छ, पुरानोलाई चाहिँ हटाएर देश चाहिँ हामीले लिनुपर्छ भनेर आउने।
कुलमान चुकेकै हुन् त?
अनि अहिले अब के कुरामा चाहिँ गडबड परेर चाहिँ फेरि फर्केर जाने त्यो त अनि त्यो राजनीति एक्सपिरियन्स भएन नि त।
जस्तो उहाँले भन्नुभयो मलाई चाहिँ निकालियो रास्वपाबाट भन्नुभयो, रास्वपाले चाहिँ धेरै डिमान्ड गर्यो भनेर भनिरहनु भएको छ होइन? यो वास्तविक कुरो चाहिँ के हो? यो तपाईँले के बुझ्नु भएको छ?
वास्तविक कुरो रास्वपाले उहाँलाई निकालेकै होइन, यति कुरो विश्वास गर्नु, रास्वपाले उहाँलाई निकालेको होइन, उहाँ आफै जानुभयो, आफै आउनुभयो, आफै जानुभयो।
भनेपछि कति सिट जित्नु होला त अब कुलमानजीले एक्लै लडेर के छ?
अब कुलमानले एक सिट चाहिँ जित्नुहुन्छ होला, अरू त भन्न सकिँदैन।
अब समानुपातिकको पनि रासोपाईबाट छ उहाँको सूची होइन?
अब सिद्धिहाल्यो होइन, समानुपातिक सिद्धियो। अब समानुपातिकमा 18 जना हालेको थियो राष्ट्रमा आएपछि तिनीहरू पनि फिर्ता भइहाल्यो नि।
के भन्नुहुन्छ कुलमानजीलाई भन्नुहोस् त?
कुलमानजीलाई अब उहाँ एउटा कर्मचारी भएर चाहिँ राम्रो काम गरेको मान्छे रहेछ, तर राजनीति क्षेत्रमा बुझेको मान्छे होइन रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ त्यहाँबाट।
भनेपछि अब उज्यालो नेपाल पार्टी उहाँले त हामी 165वटै क्षेत्रबाट अब उम्मेदवार उठाउँछौँ, सशक्त रूपमा समानुपातिकमा नभए पनि प्रत्यक्षमा हामी लड्छौँ र जितेर देखाउँछौँ भन्नुभएको छ।
त्यो त अब जितेर देखाउनु त त्यति बेला 21 गतेको चुनावले देखाउने कुरो हो। अहिले भन्न त जे पनि पाइयो, पैसा पर्दैन भन्नु बोल्नलाई मान्छेलाई।